हजुर ल लु सुनि बाई गएँ म। ल आन्टी, ल ड्याडी, ल बुवा, गएँ म, गएर आएँ म। ल सो गाइज, हामी चाहिँ निक्लिसकेको छौँ घरबाट। आयो तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो आज चाहिँ हामी जाँदैछौँ काउले है, नुवाकोट काउले जाँदैछौँ। त्यहाँ चाहिँ हल्का थोरै काम थियो, अनि त्यसैको लागि चाहिँ हामी जाँदैछौँ। त्यहाँदेखि मैले चाहिँ स्कुटर चाहिँ माथि राखिसकेको थिएँ, त्यसको कारणले गर्दाखेरि चाहिँ अब म यहाँबाट लेफ्ट राइट कम्पनी हो, सो स्कुटरबाट गएर भेट्छु। सो गाइज, म चाहिँ आइपुगिसकेको छु स्कुटर भएको ठाउँतिर। स्कुटर चाहिँ यही हो मेरो कावासाकी। सो गाइज, म चाहिँ निक्लेँ, भिनाजुहरू बसिरहनु भएको छ माथि। हो मनोज, के हो आमामामा। सो गाइज, अहिले चाहिँ हामी निस्किसकेको छौँ।
ड्याडी पनि जाने भने होइन है।
ड्याडी नजाने रे, ड्याडी नजाने भने भएर त म आएको नि, त्यही भएर। मेरो पनि फोन आयो यार, रमेश दाइले गर्नुभयो होला।
कहिले हो कान्ति, यो म भेट्छु ल।
हेलो हजुर दाइ, म यहीँनिर आइसकेँ, तपाईँ कहाँ हुनुहुन्छ? चोकमा? कहाँ त्यो लबु? र त्यहीँ बस्नु नि, यहाँ तिनजना हालेर आइरहेको छु म। ल
को रमेश दाइ हो?
हजुर, हो हो लाग्यौँ अब हामी चाहिँ।
बुहारी त हो।
बुहारी घरमै छ त। अनि कहाँ टर्निङमा भने हो दाइ? लु
ए दाइ सन्चै हुनुहुन्छ?
नमस्ते।
नमस्ते। नमस्ते। भान्जी जाने होइन?
अँ जाऊ, ऊ दादासँग बस तिमी।
ओ भाइ, हावा त हाल्नै पर्छ।
यो सामान चाहिँ खोइ के गर्ने हो यार,
यो अर्को छैन है, त्यो झोलामा।
झोलामा पहिल्यै हालिसकेको क्या त्यहाँ खै।
डिकीमा। त्यो चाहिँ माथि राख, त्यो चाहिँ अहिले मुजी लेभल मेन छ यसको।
ल ठिक छ, गइसक्यो यहाँ।
कस्तो छ घुमाएर राखौँ यसलाई, यस्तो चाहिँ हाल्नु।
ल ठिक छ। ल कहाँ पछाडि छैन हावा?
अगाडि पनि कम रहेछ। ओइ हावा हाल्ने यार, हावा।
ठिक छ, अब हावा हाल्ने। ल बसौँ बसौँ मनोज, हिँड्नु दा हिँड्नु, बिस्तारै हिँड्नु है सुर्र, हाम्रो स्कुटर तान्दैन होइन, नतानिसी अलिक गाह्रो पर्छ नि त। हात दिउँ त, खोइ झरम झरम मनोज, डिकी नखोली पेट्रोल हाल्न मिल्दैन। 500 हालिदिनु न।
गाइज
हिँड्नु यार, हिँड्दा हिँड्दा नि मेरो त दिमागै आउट हुन लागिसक्यो भने।
अहिले चाहिँ हामी निस्किसकेको छौँ पेट्रोल हालेर। सो हामी चाहिँ आइपुगिसकेको छौँ टोखाको भाइरल ठाउँ। यहाँनिर चाहिँ अस्ति नै डेन्जर एक्सिडेन्ट भएको थियो क्या मनोज। मनोज, यहाँनिर के अस्ति नै डेन्जर एक्सिडेन्ट भएको थियो क्या, 3जना मऱ्यो क्या ऊ यहीँनिर नि, यहाँ सिधा न।
यहीँनिर हो र बाइकमा
अनि बाइकमा त नि बाइक जुधेर मान्छे त यति माथि उफ्रियो क्या उडेर।
हो। खै त माडु
हावा हाल्नु पर्यो। तिग्रा के भयो त्यो हावा कम भयो कि। ल भयो। सो गाइज अहिले चाहिँ हामी हावा हालेर पनि निस्किसकेको छौँ। यताबाट चाहिँ ठुलो गाडी आइरहेको छ होइन मनोज?
360 हो कि के हो यो?
360 हो नि, अनि 360 हो।
ए
तिमीले के के गरेर आयो नि देख्छ नि फेरि यसले, तिमीले के के गरेर आयो नि देख्छ क्या।
छैन भाइ।
अस्ति भर्खर किनेर लिएर हो क्या मैले, अस्ति भर्खर दिदीले पठाइदियो हो क्या दुबईबाट।
ए
यो र माइक गरेर 1 लाख रुपियाँ पऱ्यो कि।
ए
सो गाइज अहिले चाहिँ हामी आइपुगिसकेको छौँ बौद्धेश्वर झर्नाभन्दा हल्का माथि आइसकेको छौँ होइन। यहाँबाट टक्क तलतिर गयो भने चाहिँ बौद्धेश्वर झर्ना हो। यहाँ चाहिँ बबाल भइसक्यो। पहिला पहिला त यस्तो यस्तो थिँदै थिएन क्या। पहिला त यहाँनिर पुरै झाडी नै झाडी थियो पुरा, हामी त्यो जङ्गल जङ्गल भित्रभित्र जान्थ्यौँ। अहिले चाहिँ बब्बाल भइसकेको छ क्या यहाँ ठाउँमा पनि। यो आर्मी क्याम्प, यहाँबाट मासतिर आर्मी बेस क्याम्प पर्छ। आज झन् स्याटरडे हो, चेकिङ के कस्तो छ।
उता तलतिर त्यो झगरे खोला साइड तल के त त्यहाँनिर
त्यहाँ आउँछ नि बाघै आउँछ त तल त्यो न्युरिनी वनमा त,
आउँछ यार,
त्यो ऊ बेसीभन्दा मासतिर क्या
आउँछ बरु त्यो।
होइन। गाइज हामी चाहिँ अहिले यहाँ आइसकेको छौँ। अब यहाँ चाहिँ अब आर्मीहरूले दिँदैन क्यामेरा स्यामरा अन गर्नलाई। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब म चाहिँ क्यामेरा चाहिँ बन्द हानिदिन्छु है। अब एकछिनमा भेटौँला। सो गाइज हामी चाहिँ आइपुगिसकेको छौँ। माथि हेर्नु होला भ्यू बवाल छ त है। आफ्नो हाम्रो गाउँ एकदम राम्रो हो क्या है, स्वर्ग जस्तो लाग्छ होला मलाई त कसम।
यहाँबाट यता गएपछि चाहिँ मलाई रमाइलो लाग्छ कि।
आफ्नो गाउँ आइपुग्यो जस्तो हुन्छ होइन त।
हो, फिलै अर्कै हुन्छ नि आफ्नो गाउँको है,
आफ्नो आफ्नो गाउँ भने आफ्नै गाउँ हुने नि,
जन्मेको ठाउँ पो हो।
जन्मेको हुर्केको डाँडामा बसेर होइन, चिलमा आनन्दले बसेर बस्न त कति मजा आउँछ क्या है।
ल कहाँ हाल्यो?
ला हाल्यो त नि, हाल्यो हाल्यो, के गर्छ क्या, बडाङ बुरुङ भइरहेको रहेछ यार।
हाल्यो मैले हाल्यो। अब के गर्छ हेर्देऊ नै।
ऊ गएर यसो तानिदेऊ न पछाडि, क्या आँखै अगाडि भइदिरहेको रहेछ क्या फेरि ड्राइङ अरे। ल
उसको गल्ती छैन त, उसैको हो। सानो बाटो देख्दा देख्दा कहाँ हालेको त होइन?
हजुर, ए आफू आएर ठोक्ने अनि बनाउनु पर्ने मैले आफू ठोक्नु हुँदैन।
हिँड्नु है।
हरन बजाएर यत्रो गाडी आएको देखेन, हरन बजाएर टोकिहाल्नु पर्ने। कसले बनाउने? आफू लडेर ठोक्ने अनि मैले बनाउने।
क्या त
बोलाउ ट्राफिक, बोलाउ
खै थोरै छोडौँ त।
गाडी, फोटो खिच, ट्राफिक बोलाउ, बनाउँछ अनि कसले बनाउँछ?
लडेर ठोक्यो भने
अब ब्याट त
आँखै अगाडि यार त त्यो ऊ तलबाट, अब तलबाट गाडी आइरहेछ, अब ऊ आएर ढ्याङ्गा हान्दियो अनि
उसले आफै ठोक्यो हो, उसले आफै ठोक्यो हो। गाडी तलबाट थुपारे हुँदा हुँदै मुजी रोक्नु पर्छ नि।
तर जे होस् भिडियो बन्यो,
भिडियो बन्यो हो।
कन्टेन्ट भइगयो। क्या अचानक भइदिएर, तर त्यो मान्छेलाई केही भएन नि त, केही भएन।
मान्छे चाहिँ के
त्यो अगाडि आइसकेको थियो थाहा छ, त्यो गाडी चाहिँ यस्तो अगाडि थियो, त्यो बाइक चाहिँ आफैले छिराउनु खोज्यो हो क्या, अनि गाडी कति अगाडि आइसकेको थियो त।
अँ अँ
अनि त्यही हो गाइज, भर्खरको भर्खर एक्सिडेन्ट भयो। त्यही भएर भन्छु क्या म, बिस्तारै चलाउँ बरु, बिस्तारै जाउँ, 10 मिनट ढिला भएर केही हुन्न होइन। फेरि बाटो फेरि काहीँ चाहिँ उकालो न उकालो, काहीँ चाहिँ ओह्रालो न ओह्रालो छ क्या, सिधा भनेपछि छैन, के गाह्रो छ नि यार। पेट्रोल हाल्नु पर्यो, हावा हाल्नु पर्यो, अनि कहाँ अनि तपाईँहरू उड्या उड्याइ खान, अनि कहाँ बनाउँछ भिडियो।
भिडियो चाहिँ बन्यो एउटा ठोक्यो कि है।
पुरा एक्सिडेन्ट भइदियो त्यही माथि, त्यो एउटा बस गइरहेको रहेछ, बाइक आएर झन्डै टायर मुनि नछिराएको पछाडि।
कसको त्यही ऊ टाइगरको ऊ बस हो क्या,
हिमाल देखियो।
अँ हो त्यही,
त्यही हो।
यही त बढी भइरह यहाँ, त्यो धेरै ड्याङ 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 गर्छ कि त्यो अगाडि हावा बढी भयो भने, त्यही भएर ठिक छ।
अहिले त ठिकै होला।
ल लागौँ बिस्तारै,
हिमाल देखिरहेको थियो, अलिक ढिला भयो।
होइन ठिक छ।
देखाएको थियो माथिबाट अलिअलि चाहिँ टुप्पो मात्रै दियो।
अब
यहाँ चाहिँ खतरा थियो।
पुरै यो बादलै बादल, यो नुवाकोट कहिले बादलले छोड्दैन, यस्तै हो यो। त्यो 2-4 महिना मात्र हो, माघ फागुनतिर मात्र हो अलिअलि, नत्र भने त दामी ठाउँ हो नि होइन नुवाकोट। सो गाइज हामी चाहिँ लगाइसकेको छौँ यो तलको चेकपोस्टबाट पनि अब राइट साइड होइन, यहाँबाट चाहिँ अब हामी सिधै जान्छौँ खाउलेतिर। हाम्रो दाजुभाइ तथा दाजुभाइहरू चाहिँ एकदम मेहनतिलो हुनुहुन्छ, आर्मी गोर्खाली होइन, हाम्रो सेफ्टीको लागि चाहिँ जे होस् गर्छन्, खतरा हो नि। त्यस्तै त्यस्तै हुन्छ क्या मनोज होइन, धेरै त्यो उ गरेर अनि धेरै आफ्नो ग्याप बढी भएपछि होइन गाह्रो हुँदो रहेछ।
अँ
त्यही भएर त हो नि मान्छेहरू अलि उ हुने, परिवर्तन हुने, चेन्ज हुने त्यसरी रहेछ।
त्यो भाइ 20-22 को उमेर थियो खाने, त्यो गयो कि अब
त्यही भने अब त यार सधैँ त्यस्तो कामै छैन नि। सो गाइज ठाउँ यही हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो बवाल छ कि मा कसम, ओ my God. Trekking मान्छेहरू काठमाडौँबाट ट्रेकिङ आउँछन् क्या यहाँ। यहाँ वाटरफल छ क्या फेरि मनोज, हँ कहाँ अलि अलि अगाडि दामी वाटरफल छ क्या त्यहाँ।
यहाँनिर होइन, यहाँ हो कि उता
अहिले त ठुलो भएर होला, अस्ति न त सुकेर केही थिएन, यो बर्खा बर्खामा मात्र बढ्छ क्या। भ्यू हेर्नु न यहाँ मा कसम, आहा दामी छ नि त, आँखालाई नै शीतल हुने खालको क्या कसम। त्यही नै हो गाइज, अब चाहिँ हामी वाटरफल पनि आइपुग्न लागेको छौँ। यहाँ वाटरफल चाहिँ हल्का अगाडि हो, अगाडि हो कि पछाडि हो कि खोइ कहाँ हो देख्दैन त यार।
अलि अगाडि जस्तो लाग्छ मलाई, ओह्रालो आएपछि
वाटरफल यहाँ त यो सानो वाटरफल हो यो त। यहाँ पनि फोटो खिचेँ मैले, फोटो भिडियोहरू छ यहाँको नि, दामी दामी। पहिला पुरानो हो त्यो चाहिँ, त्यतिखेर त मैले गर्दा भिडियो बनाउँदैन थिएँ नि।
मिठो हावा है मा।
दामी छ नि हेर्नु न, नाइस गाइज।
हजुर बेन आउनु आउनु। खोइ कहाँ जानुभयो रमेश दाइ? हजुर हुनु न त, उहाँ पानी वाटरफलमा रोकाउन, एक दुईवटा फोटो नि खिचौँ। सो गाइज हामी चाहिँ आइपुगिसकेको छौँ वाटरफल भएको ठाउँनिर। भनेको वाटरफल चाहिँ कहाँ हो भन्ने छैन, वाटरफलै छैन जस्तो छ यार।
छ भने अलि तल हो, माथि हो कि तलै हो?
तल अगाडि चाहिँ हिँड्दैछन् हाम्रो,
अगाडि नै हो।
अगाडि चाहिँ हिँड्दै हुनुहुन्छ मेरो भिनाजु र नमराज दाई। नमराज दाई चाहिँ हाम्रो गाउँकै हो, मेरो घरभन्दा तल्लो घर। हामी चाहिँ आफ्नै दाजुभाइ जस्तै हो। त्यही नै हो गाइज, ठाउँ त यही हो, दामी बाख्रा। वाउ नाइस, टिटिट दामी छ त नि। वाउ कस्तो खतरा देखा है।
दामी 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 दामी।
असार साउनमा हो क्या घुम्ने भने त, चारैतिर खुल्ला हुन्छ होइन, वातावरण दामी हुन्छ, राम्रो हुन्छ, रमाइलो हुन्छ। यहीँ होइन waterfall. Yes yes yes, like this. So guys हामी चाहिँ आइपुगिसकेको छौँ वाटरफल भएको ठाउँमा। अब यो चाहिँ सानो हो वाटरफल, धेरै ठुलो त होइन है, हल्का सर्याप्प पाराले रोकाउन त, पर्खेर जाऊँ अब।
बुढाले एक्सपर्ट छैन क्या हो? अलि एक्सपर्ट छैन क्या बुढा?
के
राइट हान्नु हो।
ए एक्सपर्ट हो नि, खै के भएर बस्नुभयो? केही किन्न लाग्नु भयो किन? के किन्न लाग्नु भयो कि त्यो? सो गाइज हामी चाहिँ वाटरफलमा नै आइपुगिसकेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ वाटरफल दामी छ नि होइन। यहाँ चाहिँ पुरा यस्तो छ, मान्छेहरू पनि जान मिल्छ कि क्या हो यहाँबाट? मान्छे जान चाहिँ अलिक त्यहाँबाट सुर्र गएर ठ्याक्क त्यहाँ बबाल छ नि। अनि यो चाहिँ हाम्रो यहाँको भ्यू हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। उता चाहिँ छ अरे हो। अनि हाम्रो नम्रज दाई हुनुहुन्छ, मनोज। यहाँ चाहिँ ठुलो भिड छ।
खासै ठुलो भएर हिँड्छ यो वाटरफल, धेरै ठुलो हुनुपर्छ।
त्यही त, साउनतिर चाहिँ ठुलो हुन्छ जस्तो लागेको थियो। यो मूलसुल फुटे छैन होला क्या मासतिर, त्यही भएर। त्यही हो गाइज, अब चाहिँ हामी आइपुगिसक्यौँ। अब हाम्रो चाहिँ यहाँ फोटोसोटो हुन्छ होइन, फोटो सुट हुन्छ, त्यसपछि भेटौँला है त। सो गाइज उनीहरू चाहिँ गइसक्नु भएको छ, अनि हामी नि लाग्यौँ अब हाम्रो बाटोतिर। वाटरफल पनि हेऱ्यो, मजा आयो होइन। अब चाहिँ फेरि लाग्यौँ हामी हाम्रो गन्तव्यतिर होइन त मनोज? यो फेरि ठाउँ फेरि दामी नै छ कि, जताततै राम्रै छ, के भन्नु। सो गाइज अब चाहिँ यहाँनिर फेरि स्तूपा आउन लागिसकेको छ है। यहाँ चाहिँ यो काउले जाने बाटोमा खाजासाजा खाने ठाउँ चाहिँ यतै हो क्या, खाजासाजा बस्ने टक्क होइन।
मै झर्दै
त्यत्रो ढुङ्गा झर्दाखेरि त है कतिखेर के हुन्छ के थाहा। सो हामी चाहिँ यहाँबाट नि लाग्यौँ। स्तूपा चाहिँ यही हो, हेर्न सक्नुहुन्छ, दामी बबालै छ छन चाहिँ।
लागेन।
होइन गाइज हामी चाहिँ ओह्रालो झरिसकेको छौँ।
यता नि ठाउँ दामी रहेछ यार है,
छ्याङ लिएर हिँडिरहेको रहेछन् फेरि त्यो आन्टी। ठाउँ त बबाल छ नि, काठमाडौँबाट नजिक ठाउँ। तर हाम्रो यार काठमाडौँबाट यति नजिक भएर पनि त्यति विकास भएको छैन नि है, छैन।
विकास भएको छैन।
त्यही त, हाम्रो गाउँ यार के हो के हो, काठमाडौँबाट यति नजिक छ, त्यही नै विकास हुँदैन। त्यही त नि झ्याउ लाग्दो। अब यहाँबाट पहिला त बाटो खत्तम थियो, अहिले चाहिँ कस्तो छ? अहिले त पिच गरेर त के हो, बवाल बनाए क्या हो।
यहाँ त बवाल छ नि तलसम्म हिँड्नु।
यस्तै हो चिल्लो, ठिक छ त,
यहाँबाट त तलसम्म बवाल छ।
यस्तै त हुनुपर्ने हो बाटो। Wow nice. केटाहरू पनि पुरा हिँडिरहेको रहेछन्, गाउँतिर आयो होला नि सायद यिनीहरू असार साउनमा खेती गर्नुलाई। यस्तो रातो माटो थियो कि यहाँनिर ब्रेक हान्यो भने त उतातिर गएर रोकिन्थ्यो कि चिप्लो। अहिले त यस्तो दामी भयो बाटो यार। अझ यो साइड साइडको यो माटोहरू नहटाउने बेलासम्म यो यस्तै हो यो।
ठुलो अलि मुनि ठुलो खोल्नु पर्छ क्या।
त्यही त बनाउँदाखेरि
त्यही त हो नि, हान्दिँदा हान्दिँदा आइपुग्यो अहिले नि।
यो
आदिनुहोस् न यहाँ यो बाटो अहिले।
किन नआउनु नि, म आयो नि यो बाटो त कति आउँथेँ म पहिला पहिला। हाम्रो साथी फेरि सर्रै आएर पेलिदिने, तर केही छैन। अनि हामी सर्र आउँथ्यौँ होइन, अनि टक्क यहाँनिर बस्थ्यौँ क्या एकछिन, यहाँ बसेर टक्क तलतिर हेर्थ्यौँ पहिला पहिला चिलमा। अहिले त हामीलाई पनि लाग्छ यहाँ फिल्डमा, पुरै ढलान हाने नि यहाँ। बाटो अलिक डेन्जर छ, ओह्रालो चाहिँ अलिक डेन्जर छ, टर्निङ चाहिँ फेरि एकदम सानो छ क्या है, पुरै माथिबाट
यता यता बरु यस्तो भइसक्यो क्या हाम्रो गाउँ त्यस्तो नजिक नजिकमा चाहिँ है गर्ने
हाम्रो गाउँ त खत्तम भइहाल्यो नि, खालि नेताहरूले खाने।
लाग्छ। अझै मुझे हाम्रो छोरा नातिको पाला मात्रै होला।
ऊ अब यहाँनिर हेर न, यहाँ बग्न आँटिसक्यो, कुन दिन यो भसक्कै आउँछ यो।
चिरिक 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 भइसक्यो।
हो कि होइन मनोज, कि कसो हो? अब त सोच्नु पऱ्यो नि त अब भनेको, अब त आफ्नो मात्र जिम्मेवारी होइन, पुरै फ्यामिलीकै जिम्मेवारी तिमी माथि हो नि त।
अब त मै त हो नि।
अब पहिला पो ड्याडी हुनुहुन्थ्यो, अब ड्याडीले गर्नु होला भन्थ्यो, हुन्थ्यो भइन्थ्यो। अब त अनि आफैले हो, घर हेर, यता हेर, उता हेर, बहिनी त बिहे गरिसक्यो। सो गाइज हामीले चाहिँ दाईहरूलाई पनि भेटिसकेको छौँ है। उनीहरू चाहिँ यत्तिकै हो, कुद्या कुद्दै एट बाटो फेरि खत्तम, बाटो डेन्जर छ। मेरो स्कुटर भन्ने मात्र हो क्या, फेरि कम छैन नि। सरिस्मा जम्प जम्प जम्प, बिस्तारै बिस्तारै तिर हो। हामी चाहिँ त्यहाँ जान्छौँ, एकछिन बस्छौँ।
यहाँ पनि अस्ति पसेको थिएँ।
यहाँ
चिनेको छैन।
किन नचिन्नु, मेरो भान्जाहरू हो। सो हामी चाहिँ आइसकेको छौँ कुखुरे खोला, कुखुरे खोलाको पुल आइपुगिसकेको छौँ। बाटो फेरि टेन्सन छ, लौ न लौ न, जाउँ न, नरोक्यौँ न,
हाल हाल
तर केही छैन। खोला पुलमा पुरा भल आयो, भल जति छ पुलमा।
खोला पुल
उहाँ चाहिँ मेरो भान्जाको घर हो होइन। के हो यो त यार, पुलमा त पुरा यति यति माटोहरू जम्मा भयो, यसो भलसल काटिदिनु, यताउति गरिदिनु।
वालै टाल्दैछ।
ए गाउँको मान्छेहरू कोही ठिक छैनन् क्या, कसैले गर्दै गर्दैनन्, गऱ्यो भनेदेखि त्यही हो, गऱ्यो भनेदेखि अब राजनीति हुन्छ खालि हरेक कुरामा है गाउँमा त।
पड्काउने मात्रै हो बरु।
धेरै गाइज, अहिले चाहिँ हामी आइपुगिसकेको छौँ काउले, लिहु काउले। गाइज हामी चाहिँ आइपुगिसकेको थियौँ भिनाजुको घरमा। हाम्रो भिनाजु चाहिँ यहाँ हुनुहुन्छ। भिनाजु, हाम्रो दिदी हुनुहुन्छ। नमस्ते दाई, खाना खाइयो होइन त?
हजुर हजुर, खाइयो, अब जाने हो माथि। अब
माथि जाने। अनि हाम्रो मनोज हुनुहुन्छ। सो हामी चाहिँ आइपुगिसकेको छौँ। अब हामी चाहिँ हाम्रो कामतिर लाग्दैछौँ। हाम्रो भिनाजु जुत्ता सुत्ता लाएर रेडी, म पनि रेडी हुँदैछु। अनि रमेश दादा नै उता हुनुहुन्छ। त्यही नै हो गाइज, आइयो, रमाइलो भयो। ठिक छैन?
नर्न मलाई।
यतिको चाहिँ यसो गाइज त्यही नै हो। अब हामी चाहिँ जान्छौँ। अब तपाईँहरूलाई एकैचोटि मोटो भ्लगमा भेट्छु है त। यस ल भान्जा लाग्यौँ हामी। तिमी पनि जाने? किन नि? सन्ध्या त्यही नै हो गाइज। अब हामी ल आउनु, त्यही नै हो। अब हामी निस्किसकेको छौँ। भिनाजुहरू अगाडि पुगिसक्नुभयो, म पनि हिँड्दैछु। यहाँ आयो, खानासाना खाइयो भिनाजुकोमा, टक्क मजा आयो। आफ्नो फेरि कहाँबाट यो रक्सी सक्सी हालेर टेन्सन।
यहीँ राखेको होला नि त,
अहिले फेरि अब उताबाट उसै जाने भन्छन्,
यहाँ आउनु पनि भएन कहाँ
एकैछिन आउनु पर्यो
अब भएर सब बोकेर हिँडिरहने, केही छैन।
माथि जान्न।
खै के भयो यो चाहिँ? ल ठिक छ नमस्ते दाइ, जाउँ न त अब। ल लागौँ हामी हाम्रो यात्रातिर।
गर्छ कहाँ फोन लगाएछ क्या हो।
जाउँ। बवाल छ नि उकालो, अब बाटो बनिरहेको जस्तो छ।
ढुङ्गा
यहाँको फेरि बाटो यस्तै छ क्या, खत्तम। थोरै अलिकति यहाँ ऊ होला, फेरि त्यस्तै। हामी चाहिँ आइसकेको छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। सो हामी चाहिँ फेरि अफरोड लाग्यो है। अघि चाहिँ एकछिन पिच थियो, फेरि बाटो यही त हो नि, अफरोड या खाल्टो। जाउँ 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 नम्रता, बिस्तारै सुर्र। सो बाटो यही हो। 220 चाहिँ तर्सिनुहुन्छ फेरि यस्तो बाटो हिँड्न। हामी फेरि स्कुटरमै। ओ सेट, झन्नै झन्नै नउठ्या यार। बा बा। हामी चाहिँ माथि आएर बसिरहेको छौँ। खोइ आउँदैनन् नि त, किन हौ, कहाँतिर गए? आउँदैछन्, आए आए, जाउँ जाउँ। यहाँ पनि पिच गरेछ क्या, अहिले चाहिँ ढलान गरेछ, तर दामी हो, सही हो गरेछ। यति नगरेर यहाँ यस्तो खत्तम थियो यार बाटो, त्यही पनि पहिरो आएर थिचिसक्यो। अब यो ढलान यति ढलान गरिदिए पनि कति कति भयो नि त, हो कि होइन? यत्रो बाक्लो ढलान गरेर रहेछ, दामी हो नि। यहीँबाट हो कि कहाँबाट हो?
यहीँबाट हो है।
सेरो भए पनि बाटो चाहिँ बनायो क्या यहाँनिर। पहिला त यहाँ त बाटै थिएन क्या, कस्तो गरेको थियो, फेरि पछि बनाएछन् बुढाहरूले के के गर्नु।
लिएर।
स्कुटर नामको स्कुटर भए पनि खतरनाकै हो नि यार, बिजेको स्कुटर। अनि सो हामी चाहिँ यहीँसम्म आएको हो। सो गाइज हामी चाहिँ यहाँ आँपको फेद मुनि आइसकेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ आँपको फेद। अनि हाम्रो
भिभिएस
दादाहरू चाहिँ यहाँ बसेर पुरा भ्यू हेरिरहनु भएको छ।
हेर्नु।
हामी यता छौँ। कस्तो यता हेर। सो यो नै हो हाम्रो मनोज सर चाहिँ उतापट्टि चिलमा बसिरहेछन्, उनी चाहिँ चिल पारेको मान्छे हो। सो गाइज यही नै हो, अब हामी आइपुगिसकेको छौँ। अब एकछिनमा चाहिँ अनि अब हामी फर्किने बेलामा भेट्छौँ। त्यही नै हो। होप you तपाईँहरूलाई मन परिरह होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। फेरि यस्तो भिडियो आउँदैन नि बारम्बार।
म त रिसर्च हानिरहेको छु, रिसर्च हानिरहेको छु।
के को रिसर्च हो?
मसरुम खोजिरहेको।
मसरुम तिमीलाई अब कहाँ दुईटा अरू त भेट्दैन।
दुईवटा भेटेको छु त मैले।
यता हेर त, हाम्रो सुरक्षाको पार्ट 2 हो।
छ्या जानु। के भने?
सुरक्षा केसी you know do you know, अनि उसकै पार्ट 2 हो। ऊ चाहिँ अनुहार चाहिँ उस्तै जस्तै आउनु खोज्छ, तर उस्तै चाहिँ होइन नि, फेरि ऊ नै हो।
किन?
यहाँबाट भ्यू चाहिँ यस्तो देखिरहेको छ।
हामी नयाँ नयाँ काम गर्न गएको मान्छे।
आँपको बोट हो यो चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरू, बवाल छ यार, भुतिया आँपको बोट हो नि त। सो यही नै हो। अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ, त्यति बेलासम्म स्टे ट्युन है गाइस। ल अब हामी निस्किन्छौँ। हस् ल, हस् म हस् हस् ल दादा, अब पछि भेटौँला है। मनोज अब कहाँ जाने रे हामी? छरे। ए भगवान्, छरे त मलाई यार यस्तै हुन्छ क्या, यस्तै हुन्छ भन्ने मलाई थाहा थियो क्या।
के हुन्छ अब तेल हाल्नु पऱ्यो, हाल्नु थियो नि,
अह तेल हाल्न त्यत्रो क्षमता, तर ठिकै छ, केही छैन।
तेल हाल्नु
सो गाइज अहिले चाहिँ हामी यहाँबाट निक्लिसकेको छौँ। यही हो आपाको फेद। अघि चाहिँ हामी यहाँ धेरै बेर बस्यो, ठिक छ ल। अनि मनोज इन्टरभ्यू देऊ नि त यहाँ।
इन्टरभ्यू केही नलिने यार, फिलहालको लागि विवेक रमाइलो।
सो गाइज हामी चाहिँ निस्किसकेको छौँ। यहाँनिरबाट बाटो यस्तो छ, अब के गरी चाहिँ जाने हो भन्ने पो छ त। अब सिलामे फेरि नपुगी भएन त्यहाँ।
कस्तो हो
मनोज
को
निर्मल दिदी क्या,
ए यो झोला वहीँ पुऱ्याउनु खोज्यो हो तैँले?
अँ त्यही भएर त हो।
अहिले छरे जान्छ कि माथि जान्छ?
अब माथि पहिला छरे, पहिला सिलामे जाने नि, अनि सिलामेबाट छरे पुऱ्याउँछ, छरेबाट म सिधै लाग्छु काठमाडौँ।
काठमाडौँ
अँ
खान्छ
यो झोला झोला यार
कहिले यहीँ बिचमा राखे नि हुन्छ नि।
ऊ यहाँ राख्ने, यहाँ तल राखिदिन्छु, सहिलो हुन्छ नि त।
त्यहीँ राख्नु
सो गाइज अब हामी चाहिँ यहाँबाट निक्लिसकेको छौँ। आयो तपाईँहरूलाई भिडियो राम्रो लागिरह होला, तर पनि यहाँ धेरै दुःख परेको थियो, दुःख कामले हामी यहाँ भेट्नलाई आएको हो। त्यसको लागि तपाईँहरूले अब हेर्दाखेरि नराम्रो लागेको भए त्यसको लागि धेरै धेरै म माफी माग्न चाहन्छु है। अब के गर्नु, आउनै पर्छ। बाटो यही हो, यस्तो बाटो आएको थियौँ हामी चाहिँ अघि, तर केही छैन। सो गाइज यहाँ चाहिँ पुरो पानीको धार दामी रहेछ। अघि आउने बेलामा त आइरहेको थियो, अब जाने कसरी हो भन्ने थाहा छैन होइन। त्यही हो, पानी पनि पर्न थाल्यो क्या यार। मनोज
पानी पऱ्यो नि यार, अब बाउलाई के
बाक्लै पर्यो हो र?
स्कुटर त डेन्जर तान्छ नि है,
तानिरहेछ म चाहिँ यसले।
तानेन भने त फेरि म भोलि बेचिदिइहाल्छु नि यसलाई। सो गाइज हामी चाहिँ आइपुगिसकेको छौँ रोड। अब यहाँबाट चाहिँ पिच रोड हो। सो गाइज त्यही नै हो। अब हामी चाहिँ भेटेर ट्याक टुक भेटेर हामी चाहिँ हिँडिसकेको छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब हामी चाहिँ अन the way छौँ। अब त्यहाँ चाहिँ मेरो थोरै दिदीको घरमा काम थियो, अनि त्यहाँ दिदीको घर पनि जानुपर्ने हुन्छ। अब यहाँबाट थोरै अगाडि गएपछि चाहिँ फेरि हामी मासतिर उकालो लाग्नुपर्ने हुन्छ। त्यही नै हो। अब आफ्नो कामहरू पनि त गर्नु पऱ्यो नि त। जे होस् मान्छे भेट्यो, जे होस् दुःखद घटना घटेको थियो, तर केही छैन। अब सबैजना त्यही हो, एक दिन दिन आएपछि सबैको त्यस्तै हुन्छ, तर केही छैन। अब दिदीको घरतिर जानुपर्ने हुन्छ एकछिनमा। सो गाइज त्यही हो। अब म चाहिँ एकछिनमा अब दिदीको घर गएर हजुरहरूलाई भेट्छु है त। सो गाइज हामी चाहिँ लागिसकेको छौँ, आइपुगिसकेको छौँ यहाँ नजिकै है। अब हामी यहाँबाट चाहिँ राइटतर्फ लागेर मासतिर सिलामे लागिन्छौँ। अब हामी चाहिँ सिलामेतिर लाग्यौँ। यहाँको नि फेरि बाटो त यस्तै हो क्या र के हो, तर यो स्कुटर भएपछि चाहिँ अलिक गाह्रो लाग्ने क्या यस्तो यस्तो बाटोमा हिँड्न।
बुढाको बाइक ल्याउनु पर्यो।
ड्याडीको बाइकको त खै के हाले अरे के, सुतले भने के हाले अरे, ड्याडीको बाइकमा बिग्रियो अरे के, टायर पड्किने बेला भएको अरे। अनि त्यही भएर अब लङ टुर गर्दाखेरि फेरि केही भइहाल्यो भने भनेर हो क्या। सो यही नै हो गाइज, अब हामी चाहिँ लागिसकेको छौँ।
तान्छ यार यसले पनि ओइ। ताने हो यार यसले।
त्यो अलि धेरै बेर उकालो उक्लिसकेपछि चाहिँ तात्तिन्छ कि, अनि त्यो तान्दैन कि। अनि त्यही हो गाइज, अब हामी चाहिँ आइपुग्न लागिसकेको छौँ। अब तपाईँहरूलाई एकैचोटि उतै पुगेर देखाउँला है त। अलि माथि नै आइपुगिसकेको छौँ। यहाँनिर टक्क बसेर चिल हुन्थ्यो, तर अब हामी यहाँबाट चाहिँ सिधै लाग्छौँ है। यहाँबाट फेरि राइटतिरै जानुपर्ने हुन्छ हामी। यहाँबाट गयो भने चाहिँ माथि सिलामेको स्कुल पुगिन्छ। अब हामी चाहिँ यहाँबाट यता हो। के हो फेरि बाटो त खाल्टै खाल्टो त, घरमा त कोही छैन जस्तो छ। त्यही हो गाइज, बाटो यही हो गाउँको, तर ठिकै छ। ओहो हो हो, हिलो त यहाँ त जाला त।
राइडर हो त अब। नाच्यो है नाच्यो। राइडर हो भनेर फेरि म चिल्लो आत्तै। है
राइडर भनेर फेरि म चाहिँ पुग्यो भनेदेखि
माथिबाट हाल्नु है माथिबाट। म चाहिँ आँगनमा लिएर जानु लाग्छु क्या है।
त्यहीँ त हो नि। अनि अब
म चाहिँ खाल्टो खोलेको छु।
चिप्ल्यो त है।
घाँस भएर चिप्ले हो कि
हामी चाहिँ यस्तो यस्तो बाटो पनि हिँड्छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। ओहो हो,
मकैबारी चरन्तर
एट। सो हामी चाहिँ आइपुग्यो मेरो दिदीको घरतिर। अब घरमा चाहिँ कोही छैनन्, फोन गरेर बोलाउनु पर्ने हुन्छ। अब त्यही हो, ताल चलाइरहेको रहेछ। ठिक छ, अब दिदीलाई फोन गर्छु, त्यसपछि भेटौँला है त। त्यही नै हो गाइज, अब हामी चाहिँ यहाँनिर दिदीको घरसम्म आइपुगिसकेको छौँ। अब दिदीहरू चाहिँ अहिले असार साउनको बेलामा रोपाइँ गर्न जानुभएको रहेछ, त्यही भएर हल्का समस्या पऱ्यो। अब ठिकै छ, एकछिन कुरौँ, अब दिदीहरू आउनुहुन्छ अनि त्यसपछि चाहिँ अनि काम साम पुरा गरेर अनि हामी जान्छौँ। यहाँ चाहिँ यस्तो बाख्रै बाख्रा रहेछ, क्या दामी बाख्राहरू होइन। त्यही नै हो। आइयो। अनि दिदीको घर चाहिँ यही हो, हेर्न सक्नुहुन्छ, दामी छ।
है। मेरो स्कुटर चाहिँ यो हो, नम्बर प्लेट चाहिँ झरेर टेन्सन भइरहेछ मलाई, तर केही छैन, ठिक छ। अब दिदीहरू आउनुहुन्छ अनि त्यसपछि भेटौँला है त। सो गाइज हाम्रो दिदी चाहिँ आइसक्नु भएको छ। दिदी चाहिँ मास्तिरबाट आउँदै हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू, लुई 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 आउँदै हुनुहुन्छ। खिच्नु परेन त अनि, म त दिदी घरै हुन्छन् होला भनेर त भर्खर खाजा लिएर गएको है क्या। कतिखेर जानुभएको त नि?
म नि बिहानै जान्छु, झन् फोन गर्छ भाइले भनेर दिनभरि यो मोबाइल भरिए जस्तो बनाएर बोकी।
मैले फोन गरेको खोइ फोनै लागेन अनि।
फोन लागेन त्यो अङ्कललाई।
अनि सन्चै हुनुहुन्छ दिदी?
सन्चै सन्चै खाजा त खाँदै आइ, चम्चा त हातैमा।
ल खाजा चाहिँ बिहानै बोकेर गएको?
अँ
ल ठिक छ। यहाँ यी कोसेली के के हो, गोलभेडा त फेरि मैले त बिर्सेछु भने दिदी।
भयो ल भयो।
लिनु ल यहाँ यी रक्सी के के चाहिँ छ।
कतिखेर आइपुगे?
हामी कति भर्खर भर्खर आइपुग्यो भने, भर्खर आएर मैले बोलाएको सुन्नु भएन?
अँ
ल त्यत्रो मनोज दिदी भनेर बोलाएको मैले।
अनि ऊ उहाँ खेतमा थियौँ हामी।
लिनु ल के के हो यो कोसेली हेर यहाँ, आमा यस्तो बोतल बोतल हुन्छ कोसेली नि, गाह्रो पो छ त। अब हामी निस्किनु पऱ्यो दिदी। खोइ यहाँबाट लैजाने कोसेली खोइ।
तल त निस्किनु बेर भइहाल्छ नि, आउनु पाएन, तल खुब निस्किनु बेर हुन्छ।
चिन्नु भयो कि भएन फेरि? मनोज रिठे मामा छोरो जेठो हो।
हो ए देखाइ थियो नि त। अनि भाइ के छ खबर? सबै ठिक छ?
सो यही नै हो गाइज, हाम्रो दिदी आइसक्नु भएको छ, बिचरा रोप्दा रोप्दा आइसक्नु भएको छन्। त्यही हो, अब एकछिन बसिन्छ, कुराकानी भइन्छ, अनि त्यसपछि चाहिँ अनि हामी लाग्नुपर्ने हुन्छ है। त्यही हो, भेटौँला एकछिन। सो गाइज अब चाहिँ हामी यहाँ दिदीकोमा आइसक्यो। दिदीले कोसेली पनि निकालिदिइसक्नु भएको छ। कोसेली चाहिँ यही हो हाम्रो प्याज। अब त्यो आँप चाहिँ टिपिँदैन होला दिदी, हेर्नु होइन। अब त्यस्तो त्यो अब कसरी चाहिँ टिप्ने त, लौरोले हानेर भेट्दैन, कहाँ अट्छ यत्रो धेरै डिक्कीमा।
डिकीमा अट्दैन है हेर्दा।
अट्दैन त्यहाँ बाँध्न पर्छ उहाँ,
सानो त छ।
त्यो हो, अब दिदीले दिनुभयो, अब हामी चाहिँ यो लिएर जानुपर्ने हुन्छ।
त्यसैमा बाँध्ला त्यो।
अब एकछिनमा भेटौँला है त।
यहाँ छ दिदी।
सो यही नै हो गाइज, अब हामी चाहिँ लाग्न लागिसकेको छौँ दिदी। ल अब यहाँ चाहिँ बाई बाई भनिदिनु त। अब म पनि जान लागेको हो। अब हामी चाहिँ लाग्यौँ काठमाडौँतिर नै।
बाई बाई गरिदिउँ।
युट्युबमा भिडियो आउँछ नि त मेरो दिदी, हेर्ने गरे छैन क्या हो?
साँच्ची
अनि
हामीले दिएको त मैले एउटा भिडियो देखिनँ।
बेको होइन नि त मेरो, यो यसरी म घुमेको चाहिँ आउँछ।
ए त्यो तँ हिँडेको चाहिँ आउँछ होइन?
म हिँड्या चाहिँ आउँछ। अब बेको चाहिँ अब घरमा आएर बसेर हेर्ने है दिदी। ल सो आउँछ बिस्तारै अब। ल त्यही नै हो, अब हामी चाहिँ लाग्यौँ है दिदी।
ल ल ल
ल त्यही हो, अब हामी चाहिँ अब एकछिनमा भेटौँला तपाईँहरूलाई है त, मोटो भ्लगमै भेटौँला।
कर लागेको छ।
त्यो त अब कर मात्र होइन, अब के के लाग्यो लाग्यो नि दिदी भनेर साध्य छैन।
बुबालाई के भयो भने हो, रुगाखोकी लगाइरह भने हो क्यारे, राम्रोसँग याद गर।
बुबालाई अहिले त कम भइसक्यो त।
कम भयो,
अँ अहिले त अलिक कम भइसक्यो बुबालाई।
कम भयो।
ल दिदी ल म निस्किन्छु।
ल ल ल जाऊ ल, म
ल अब पानी पर्ला जस्तो छ है।
उता फोन गर है।
ल ल दिदी ल ल गएँ, हस् ल।
ल ल ल।
सो गाइज त्यही नै हो, अब हामी यहाँबाट निस्किसकेको छु। प्याज पनि बोक्यो,
बसौ।
बसौँ बसौँ ल। आँप लग्दै भन्दै हुनुहुन्थ्यो, अब आँप चाहिँ त्यस्तै भयो। अब अर्कोचोटि आउँदाखेरि
मलाई नि आउँदैन अब त मोटे पहिला
म अब रुख चढ्न सक्दिनँ, अब साथी झन् रुख त चढ्न मरिगए सक्दैनन्, अब के गर्नु अब। ल ओर्लौँ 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 ओर्लौँ, ठेल्न पर्दैन, ओर्ले मात्र हुन्छ।
खेलौँ।
सो गाइज हामी चाहिँ निक्लिसकेको छौँ यहाँबाट चाहिँ, त्यही नै हो। अब यो बाटो त अघि हेरिहाल्नु भयो। सो अब एकछिनमा भेटौँला। हाम्रो साथी चाहिँ आइरहेको छ, 5-5 मिनट चुरोट सल्काउँछ, साथीलाई पनि नखा भनेको मान्दैन। त्यो हो, अब पानी खानु पर्ला जस्तो छ धारामा,
पानी खाने हो।
त्यही त पानी खानु पर्ला जस्तो छ। ठिक ल म चाहिँ पानी खान्छु है त गाइजहरू। धारा फेरि चिप्लो जस्तो छ, पानी नै आउँदैन क्या हो?
हेरेर खाऊ ओइ, पानी चाहिँ हेरेर खाऊ।
पानी त सफै छ, धारै लाग्दैन यार, यत्तिकै लाग्ने रहेछ क्या। गाइज त्यही नै हो, अब हामी चाहिँ यहाँबाट लाग्छौँ। ठिक छ ल। ए हेलमेटको यो पनि लागेन क्या, के भयो? ठिक छ ल, त्यही नै हो गाइज। अब हामी चाहिँ निस्किन्छौँ, अघि आएकै बाटो हो। सो त्यही नै हो, अब एकछिनमा भेटौँला है त। सो गाइज म चाहिँ फेरि फर्किनु पर्ने भयो, मैले चाहिँ ज्याकेट वहीँ बिर्सेछु क्या। अब यस्तो बाटोमा स्कुटर लिएर आउने कुरो भएन, सरी, अब हिँड्दै जानुपर्ने हो। सो त्यही नै हो गाइज, म चाहिँ ज्याकेट लिएर आउँछु, ज्याकेट बिर्सेछु। अब एकछिनमा भेटौँला है त। कहाँ ज्याकेट एक बिर्सेर जानु यार, बर्बाद हुन्थ्यो नि फेरि बिर्स्यो। ठिक छ गाइज, त्यही नै हो, म चाहिँ ज्याकेट लिएर गइसकेँ। अब त्यही नै हो, अब एकैचोटि उता गएर भेटौँला स्कुटर भएको ठाउँमा। सो गाइज हामी चाहिँ आइपुगिसकेको छौँ ज्याकेट लिएर पनि। ल बस जाउँ भयो। सो हामी चाहिँ निक्ल्यौँ गाइज, अघि हल्का दुःख पायौँ, फेरि फर्केर जानु पर्यो। हिँड्दै जाँदाखेरि गाह्रो हुने, श्वास हुने, त्यो अलिकति हिँड्ने बानी नभएपछि कस्तो गाह्रो हुने क्या है।
त्यही त हाम्रो बसी बसी काम गर्ने
काम गर्ने, बसी बसी काम गऱ्यो अनि कतै जानु नपर्ने,
र हिँड्यो।
त्यही हो। सो गाइज हामी चाहिँ आइपुगिसकेको छौँ। अघि भनेको थिएँ मैले यता सिलामे जाने भनेर, बाबुहरू यता छ, ठिकै छ। ए हो बाख्राहरू दामी रहेछ ल, आमाहरू चाहिँ बसिरहेको रहेछन् चौतारोमा। त्यही हो गाइज, अब हजुरहरूलाई अब एकछिनमा भेटौँला।
पिच रोडमा हिँड्न
गाइज त्यही नै हो, मा कहाँ यत्रो ठुलो सर्प रहेछ क्या। त्यतिखेर चाहिँ फेरि क्यामेरा बन्द भइदिएर क्या, मा क्यामेरा अनै नभइदिएर क्या, कहिले के भइरह कहिले के भइरहेछ आज त होइन।
भने
अनि क्या ठुलो सर्प क्या, सलल रोड क्रस गरेर अब मलाई त यस्तो फेरि मलाई म हो अरे, मलाई नि त्यो बाघहरू देख्यो भने त्यस्तो देख्यो भने बरु मलाई डर लाग्दैन, यो सर्प देखेपछि चाहिँ म लास क्या।
लास्ट डर लाग्छ भने
त्यो देखायो भनेदेखि अब 5-6 दिनसम्म मलाई यस्तै डर लागिरहन्छ क्या, त्यो 5-6 दिनसम्म अब डर लागिरहेको छ क्या मलाई।
जबसम्म यसको दिमागबाट हट्दैन तबसम्म डर लाग्छ।
लास यार आठ झन्डै हुन लास सर्पले मैले झन्डै ठुङ्गेन है, यस्तो भएर फरक्क फर्किरहेको रहेछ क्या।
अनि तलतिर जान्ला सर्प माथितिर फर्केन।
तर के छैन गाइस, त्यही नै हो, आज धेरै एक्सपिरियन्सहरू गर्नु पाइरहेछ हामीले, मजा आइरहेछ। कहिले सर्प आउँछ, कहिले के आउँछ, कहिले पानी पर्छ हो। ठिक छ गाइस, त्यही हो। अब हामी चाहिँ छरेको तर्फ लागिरहेछौँ, यो चाहिँ छरे जाने बाटो हो। त्यही हो, अब हामी उतै गएर भेट्छौँ। गोप्रोमा ब्याट्री पनि चेन्ज गर्नुपर्ने बेला भइरहेछ, चार्ज पनि कम छ, 14% रहेछ चार्ज। अब उतै गएर भेटौँला है त। गाइज अहिले चाहिँ हामी आइपुगिसकेको छौँ छरे बजार। छरे आइपुग्यो, छरे।
धुलो त के हो, धुलो उड्याएको छ त यार। यस्तो असार साउनमा नि धुलो उड्यो भने त बर्बाद हुन्छ त नि। हामी चाहिँ छरे बजारमै इन्ट्री भइसकेको छौँ। म यहीँसम्म छोडिदिने होइन त,
यहीँसम्म छोडिदिनु।
यहाँबाट त ती
हिँडे कि हिँडेनन् बुढाहरू?
बुढाहरू हिँडिसक्यो होला नि के, तल आइपुग्यो अरे बुढाहरू, तल आइपुगिसक्यो अरे के,
ए
त्यही भएर।
ओइ मुजी माथि जाने गाडी हो क्या?
ए कति कति ल ऊ त्यहाँ ऊसम्म गाडी गाडी छ त नि। ल मनोज, ल यार राम्रोसँग गर है।
ल ल
सो लाइक कमेन्ट सेयर गरिदिनु भन नि त अनि,
ल, लाइक कमेन्ट सेयर नगरौँ।
किन नि।
ल है त, राम्रोसँग जा बिस्तारै है।
ल यहाँनिर यो गाडीहरूमा नि म त्यहाँ माथिसम्म पुऱ्याइदिनु भन्यो भने पुऱ्याइदिइहाल्छ नि।
कहाँ जाने हो?
यो ऊ त्यहाँ ऊ बौडी ऊ त्यो उसमा जाने हो के, महादेव थान,
ए यहाँ ऊ ठाँटी भन्ज्याङ।
अँ त्यहाँसम्म जान्छ होइन, गरिदियो हुन्छ है।
ल ल,
ल म लागेँ ल, केही नखाने यार। ल यतिखेरसम्म मलाई साथ देऊ बस, यति नै भइहाल्यो होइन, त्यही हो होइन, तर केही छैन।
खान्छस् तैँले चाहिँ 20 बरुमा।
ल ल okay, bye bye. So guys साथीलाई पनि छोडिदिइसकेको छु। ल ल ल ऊ चाहिँ यहाँबाट मासतिर लाग्छ। अब म चाहिँ लागेँ गाइज काठमाडौँतर्फ। दाईहरू आएर बसिरहनु भएको छ अरे, कुरिरहनु भएको छ अरे। अब म चाहिँ अब त्यहाँ जान्छु। अब दाईहरूलाई भेट्यो भनेदेखि ठिकै छ, नत्र भने आफू एक्लै चलिदिन्छु यार म। सो गाइज यो चाहिँ यहाँको भाइरल ठाउँ हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बवाल हुन्छ के। टोड्के भन्ज्याङ लिखुको फुल तरे, तिमीलाई पाइन यो ठुलो भुल गरे, फुल राम्रो। सो गाइज थम्बनेलको लागि एउटा फोटो चाहिँ खिच्नुपर्ने हुन्छ। सो म चाहिँ फोटो खिचेर भेट्छु। सो गाइज मैले चाहिँ फोटो सोटो पनि खिचेर भ्याएँ। अब म चाहिँ यहाँबाट निस्किसकेको छु। यही नै हो, एक्लै छु आफू, अब के गर्नु खै। अहिले हामी चाहिँ आइपुगिसकेको छौँ जनज्ञान है स्कुल। स्कुल चाहिँ यहीँ माथि हो। सो गाइज अहिले हामी चाहिँ यो लौके झर्ना जाने बाटो आइसकेको छौँ है। धुलो पनि के विधि उडा हो। यहाँबाट मासतिर गयो भने चाहिँ लौके झर्ना पुगिन्छ। अब यहाँ पनि आउनुपर्छ अलि पछि यसो टाइम मिलाएर। अहिले चाहिँ म हल्का जान भ्याउँदिनँ, त्यही भएर काम छ गाइज। अब त्यही हो, दाईहरू कुरिरहनु भएको छ, बुझ्नुहुन्छ तपाईँहरू पनि। त्यही हो, केटाहरू सबजना यहीँ आउँछन् होइन। लौके झर्ना हो क्या हो, त्यही हो। म चाहिँ यहाँबाट निस्केँ। Oh shit. So guys यहाँको वाटरफल चाहिँ दामी हो, हेर्न सक्नुहुन्छ। मान्छेहरू गएर भिडियो बनाउने गरिरहेको होला, भिडियो सिडियो बनाइरहेको छन्। मेरो यो अगाडिपट्टिको हावा अलिकति बढी भयो जस्तो छ, ड्याङ ट्याङ गरेर थर्किरहेको। ओम नमः शिवाय, रक्षा गरिदियो। जापाए ती मान्छेहरूले यार के सोच्दा पनि के भन्छ, त्यो हावा चाहिँ अलिकति बढी भयो क्या मेरोमा होइन। सो म चाहिँ हावा निकाल्नु पर्ने भयो क्या थोरै। फेरि स्कुटरको नम्बर प्लेट छैन क्या आफ्नो।
हावा हाल्नुहुन्न कि, अगाडिको हावा हाल्यो भने चाहिँ धेरै थर्किन्छ क्या, ड्याङ ड्याङ गर्छ। स्कुटर छ थोत्रो, के गर्नु गाह्रो छ मलाई। सो म चाहिँ लागेँ अब फेरि। सो गाइज म चाहिँ यहाँनिर गोप्रोको ब्याट्रीमा चाहिँ चार्ज सकेर म यहाँ रोकेको छु। अब ब्याट्री चेन्ज हान्नु पऱ्यो होइन, फेरि ब्याट्री फेरि भित्र हालेको छ क्या ब्यागमा थियो। म चाहिँ ब्याट्री चेन्ज गरेर भेट्छु है त हजुरहरूलाई। सो गाइज ब्याट्री पनि चेन्ज गरिसकेको छु अनि मैले यहाँबाट चाहिँ एक दुईवटा यसो फोटोहरू पनि खिचिसकेको छु। हेर्न सक्नुहुन्छ भ्यू पनि दामी देख्छ। यो ठाउँ चाहिँ एकदम भाइरल हो, यहाँनिरबाट कतिले भिडियो बनाएर भाइरल भए। अब हामी चाहिँ सम्झिने पानी चम्किने त्यही गाइज। अब म चाहिँ यहाँबाट निस्किन्छु, दाइहरू आएर कुरेर होलान्। सो म चाहिँ निक्लेँ गाइज। बाटो त डेन्जर छ नि बर्खाको बेलामा। कुद भइरे, कुद्दैन स्कुटर, के गर्नु गाह्रो छ मलाई। बाइक भए भएको ढ्याक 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 गियर चेन्ज गरेर सुइँ अगाडि लागिहाल्नु हुन्थ्यो। अब के गर्नु, बिस्तारै हो। दादाको फेरि क्रस फायर बिग्रे जस्तो छ यहाँ चाहिँ, खालि क्रस बाइक चाहिँ बिग्रे बिग्रे गर्दो रहेछ कि क्रस फायर चाहिँ मलाई मनै नपर्ने भएर हो कि सायद। कतिलाई थाहा छ यो बाटो होइन, कतिजना यहाँ भाइरल भए। अब हामी चाहिँ भर्खर भर्खर सुरुवात हो, हाम्रो नि के थाहा भिडियोमा आउँछ कि भ्यू चराप दिन्छु नि फेरि मैले नि। यो चाहिँ गुरुङ गाउँ हो, खाजा खाने ठाउँ। यो नुवाकोटबाट आउँदाखेरि खाजा खाने ठाउँ हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। धेरै हल्ल्यो भने पनि गाह्रो पर्छ कि। दिदी चाहिँ बाबु नानी लिएर हिँडिरहेको रहेछन् बिचरा, यस्तो यस्तो गरेर अप्ठ्यारो। तपाईँहरूले यो ठाउँ त धेरैचोटि देखिसक्नुभयो होला अरूसँगको भिडियोमा पनि होइन। सो यहाँ चाहिँ बाटो बनाउँदै रहेछ होइन, मर्मत हुँदै रहेछ। ठाउँ त खतरा हो नि यो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ भाइरल ठाउँ हो है। हाम्रो यहाँको मान्छेहरू पुरा खतरनाक पाराले नै उफ्रिरहेछन्, भिडियो नि बन्दैछ। त्यही नै हो गाइस, म पनि यहाँ एकछिन रोकिनु पर्ने हुन्छ। सो यहाँ चाहिँ एउटा फोटो चाहिँ खिच्नु पऱ्यो कि मैले नि, यहाँभन्दा अलिकति माथि गएर खिच्छु, त्यहाँनिर थोरै माथिबाट चाहिँ अलि राम्रो आउँछ क्या फोटो, यसो लोकेसन हेर्दाखेरि होइन। यो चाहिँ यहाँको भाइरल ठाउँ हो नि त, भाइरल ठाउँ भइसकेपछि अनि गरिन्छ नि त। यस ल हेर्नुहोस् तपाईँहरू, गाडीहरू आइरहेछ। म चाहिँ एउटा दामी फोटो खिच्न पर्ने हुन्छ मैले। बस भयो, यति भएपछि मलाई पुग्यो गाइज। अब म चाहिँ यहाँबाट निस्किन्छु। त्यही नै हो, अब तपाईँहरूलाई एकैचोटि दाईहरू आयो भने दाईहरूले चाहिँ भेट्छु, नत्र भने म एकैचोटि उतै पुगेर चाहिँ तपाईँहरूलाई भेट्छु है त। भिडियो पनि धेरै लामो भइसक्यो होला अहिले त, कम्तीमा नि 1 घन्टाको भयो जस्तो लागिरहेको छ मलाई आज भिडियो। आज फर्स्ट टाइम बनाएको हो नि त, त्यही भएर अलिकति यस्तो यस्तो ठाउँ चाहिँ भाइरल हुँदैन। हेर्नु न यहाँ ल कस्तो राम्रो वाटरफल छ, सानो चिटिक्क परेको। त्यही हो गाइज, यस्तो दामी छ हाम्रो गाउँ होइन। यो चाहिँ हाम्रो गाउँ जाने बाटो।
तपाईँहरूको कतिको चाहिँ यस्तो होला क्या, गाउँ जाने बाटो यस्तो राम्रो छ होला क्या। हाम्रो त दामी छ नि यार, दामी, सोच्न नि सकिँदैन। तर अलिकति आवाजमा चाहिँ हावाको प्रब्लम भइरहेको होला, किनभनेदेखि मैले यो मेरो सिसा चाहिँ यो हुन्छ नि जुन ग्लास, यो चाहिँ एकदम धेरै कालो देख्छ क्या, ब्ल्याक ग्लास हो, अनि धेरै नै डार्क देख्ने भएर चाहिँ अनि अलिकति देख्दैन नि त बाटो, त्यही भएर मैले चाहिँ नलाइकन बोलिरहेको छु। अब हावाको इस्यु चाहिँ आउँछ होला, तर केही छैन। तपाईँहरू मेरो दर्शकहरूले चाहिँ यत्तिको त म्यानेज गरिहाल्नुहुन्छ नि होइन, मेरो लागि त। त्यही हो गाइज, हामी चाहिँ गुरुङ गाउँ आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ टक्क सुकुटी खाने ठाउँ आइपुग्छ। यहाँ चाहिँ फेरि बवाल सुकुटी पनि पाइन्छ क्या। यहाँनिर सुकुटी खाने ठाउँ त मैले गर्नै बिर्सिरहेको रहेछु क्या। यहाँ चाहिँ फेरि सुकुटी हो क्या, दामी चाहिँ यहाँको सुकुटी हो क्या। यहाँ चाहिँ एकदम मिठो सुकुटी पाउँछ। यहाँ भिड हेर्नु न सुकुटी खाने मान्छेको, बा भाइरल सुकुटी, बा शिवपुरी ठाउँको नाम आफै पढ्नु। अब यो चाहिँ गुरुङ गाउँ हो है, गुरुङ गाउँ। यहाँ चाहिँ मान्छेहरू टन्नै आएछन् यार, कति हो काठमाडौँबाट नजिकै भएको भएर होला क्या यहाँ क्राउडहरू चाहिँ बबाल हुन्छ क्या। अनि यहाँ थोरै उता अगाडि पनि वाटरफल पनि छ। सो त्यही नै गाइज, अब हामी चाहिँ यहाँबाट बिस्तारै निस्किनु पर्ने हुन्छ। मान्छेहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। ओ my God, oh shit, ल ओहो हो, यत्तिको चाहिँ हुनु पर्यो है, यत्तिको चाहिँ चाहियो भाइ, दामी हो यार। यत्तिकै नुवाकोट यस्तो ऊ भएको होइन क्या, यस्तो छ यार, अनि भइहाल्छ नि। यहाँनिर चाहिँ आएर सुकुटी पनि राम्रो हुन्छ यहाँको होइन, खाजासाजा पनि राम्रो हुन्छ, अनि ठाउँ पनि राम्रो छ। अब वाटरफल टक्क सिनहरू भने त्यस्तै दामी छ। नुवाकोट पुरै देखिन्छ यहाँबाट। अनि त्यति भएपछि अरू के चाहियो र, बस त्यही नै हो गाइज। अब म चाहिँ एकैचोटि हजुरहरूलाई अब दाईहरू भेट्छु कि घरतिर गएर भेट्छु, अब त्यही हो। दाईहरू भेटेपछि अब भयो भनेदेखि ठिकै हो, अब नभएदेखि एकैचोटि घर गएर भेट्छु। त्यही नै हो गाइज, स्टे ट्युन है। म चाहिँ अहिले लगाइसकेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू। चेकपोस्ट कटेर पनि म यता आइपुगिसकेको छु। प्योर यही हो, पानी परिरहेको रहेछ उतातिर, अब यता पनि पानी पर्ला जस्तो भइरहेछ। सो त्यही नै हो, दाईहरू चाहिँ गइसक्नु भएछ होइन। यहाँनिर पुरा रवि लामिछानेको श्रम शर्म के रे समर्थमा चाहिँ यहाँ साइन हुँदै रहेछ। सो त्यो पनि गरेँ मैले। सो घन्टीलाई चाहिँ कतिले माया गर्नुहुन्छ होइन, घन्टीलाई चाहिँ कमेन्टमा चाहिँ घन्टी घन्टी भनेर हानिदिनु है। त्यही हो। अब दाईहरू गइसकेको रहेछन्, अब म चाहिँ तपाईँहरूलाई उतै नै गएर भेट्छु है। सो गाइज, हामी चाहिँ काठमाडौँ पनि आइपुगिसकेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ काठमाडौँ सहर कस्तो देखाएको छ ल, बारे दामी देखाएको त नि। सो गाइज यही नै हो, तपाईँहरूले यहाँसम्म हेरिरहनु भएको छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। ल हेर्नु त खतरा छ नि त। सो म चाहिँ यहाँ एउटा फोटो चाहिँ खिच्छु है फेरि नि। यहाँबाट चाहिँ अब फिल हुन्छ क्या काठमाडौँ आइपुगेँ म भनेर क्या। अब गेट हेर्नु न, गेट आइपुगिसक्यो। सो गाइज त्यही नै हो, हेर्न सक्नुहुन्छ तपाईँहरू यो भाइरल रोड। भाइरल त के हुन, अब रोड हो, अब हेर्नुहोस् त्यही नै हो। काठमाडौँ सहर त्यता, यता रोड, काठमाडौँ सहर यता, यता रोड, दामी छ त नि।
गाइज म चाहिँ घर आइपुगिसकेको छु। यतापट्टिको बाटो आएको खत्तम रहेछ। त्यही नै गाइज, अब म चाहिँ स्कुटर पार्किङ गर्छु अनि त्यसपछि भेटौँला है त। सो गाइज म चाहिँ घर पनि आइपुगिसकेको छु। घरमा गएर पनि म यता यो ब्याग पनि बिर्सेछु, अनि त्यसपछि त्यो मेरो गेम बल थियो अनि त्यो पनि बिर्सेछु। सो म चाहिँ आइपुगिसकेको छु घर। यता यो घर हेर्न सक्नुहुन्छ तपाईँहरू। सो यही नै हो, आज धेरै राइड हान्ने हो, कम्तीमा नि 1 घन्टाको चाहिँ भिडियो छ होला। अब त्यसलाई एडिट गर्दाखेरि हल्का टाइम लाग्छ। त्यही नै हो गाइज, अहिले चाहिँ म घर आइपुगिसकेको छु। त्यो चाहिँ हाम्रो यहाँको खुर्सानीको बोट हो, दामी भइरहेछ खुर्सानीहरू पनि। सो हान्न सक्नुहुन्छ। के भने कहाँ गएर हुन्न त, अनि भनिदिनु न त आन्टी,
खै त झोलामा के ल्याएस्?
केही न केही के ल्याउनु नि,
भन्दैन के भन्दैन भनेको।
लाइक कमेन्ट सेयर र सब्सक्राइब भनेर भनिदिनु पर्दैन। सो गाइज म चाहिँ घर आइपुगिसकेको छु अनि म खाजा खान आँटेको हो। यो चाहिँ हो छोइला होइन, पाउ। म त छोइला भनेर झन् टक्क चिउरासँग छोइला खानु पर्ला भनेको। त्यो त्यही नै हो गाइज, म चाहिँ घर आइपुगिसकेको छु। होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। मन परेको भए लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै हस्त जय नेपाल, फेरि अर्को भिडियोमा भेट्छु।